यस्तो बचपना देखाएर राजकाज चल्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बुधबार बिहानै सोधेको प्रश्न हो यो। झाको सोसल मिडिया पोस्टमा अर्को एउटा गम्भीर कुरा पनि लेखिएको छ। म त्यो विषय पनि केलाउँछु। सन्दर्भ हो मिडियाका ढोका ढोकामा गाडी पार्किङ गरेर छोडिएको घटना। कान्तिपुर मिडिया ग्रुपको गेटै ढाकिने गरी गाडी पार्किङ गरिएको गाडी धनी रासोपाकै कार्यकर्ता रवि जयसवालले मङ्गलबार सोसल मिडियामा लेखेको लामो पोस्टको एउटा वाक्य सुनौ। मेरो सवारीका कारण सर्वसाधारण सम्बन्धित सञ्चार गृह वा पत्रकार साथीहरूलाई कुनै असुविधा वा असहजता भएको भए यसै पोस्ट मार्फत म हार्दिक क्षमा याचना व्यक्त गर्न चाहन्छु। रविले क्षमा याचना गरेको यो वाक्यसँगै लेखिएको अर्को वाक्य छ। त्यसले दिने सङ्केतका बारेमा पनि म यहाँ चर्चा गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मूल प्रश्नमा जाउँ। 3 दिनदेखि एउटा प्रश्न चलिरहेको छ। सोमबार बिहानै सञ्चार गृह र व्यक्तिका घर तथा सार्वजनिक स्थानमा शंकास्पद तरिकाले गाडी राख्नेहरूको पहिचान त खुल्यो, तर गाडी राख्न लगाउनेहरू को हुन्? सवारी धनीलाई ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै 500 देखि 1500 सम्मको जरिवाना पनि गरियो, तर स्वयं सत्तारूढ दल रासोपाले विज्ञप्ति मार्फत भत्सना गरेको यो घटनाका पछाडि को छ? संसदमा रासोपा सहितका अन्य दलका सांसदले पनि यस विरुद्ध आवाज उठाएका छन्। केहीले प्रष्ट शब्दमा भनेका छन्, सरकारमाथि प्रश्न गर्नेलाई त्रासमा राख्ने काम भयो, यो राज्य संरक्षित कार्य हो। स्वयं रासोपा सभापति रवि लामिछानेले पनि प्रष्ट शब्दमा भन्नुभएको छ, यसको अनुसन्धान हुनुपर्छ र दोषीमाथि कारबाही हुनुपर्छ। अब रासोपाका निवर्तमान प्रवक्ता मनिष झाले सामाजिक सञ्जालमा लेखेको यो पूरा स्ट्याटस हेरौँ। सञ्चार गृह र अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो। यसमा जो संलग्न छ अनुसन्धान र कारबाही हुनुपर्छ। राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतंकित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ? के यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेन्जी शहादत भएको हो? यस किसिमको कामप्रति घोर आपत्ति छ। शब्दहरूले कहिलेकाहीँ स्पष्ट बोल्दैनन्, यिनको अर्थ लगाउनुपर्छ। अब झाका शब्दहरूलाई डिकोड गरेर हेरौँ। झा लेख्नुहुन्छ, राज्यले आफै थप आतंकित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ? के यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेन्जी शहादत भएको हो? यो सिधा प्रश्न र आशंका राज्य वा सरकारमा रहेकाहरूले नै यो काम गरेका हुन् भन्ने आशय यी वाक्यहरूमा प्रष्ट छ। मनिष झाले यदि सरकारतर्फ नै सङ्केत गर्नुभएको हो भने सरकारले यसबारे अनुसन्धान गर्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेता कार्यकर्ताले सार्वजनिक रूपमा यो कार्यको मिडिया र अरूलाई नियम सिकाउनका लागि यो सही घटनाका रूपमा व्याख्या गरेका छन्। तर यसरी व्याख्या गर्नेहरूकै विरुद्ध सञ्जाल प्रयोगकर्ताहरूले आलोचना गरेपछि आफ्ना कुरा घुमाएका प्रसङ्ग पनि छन्। उसो त रवि जयसवाल, जसको गाडी कान्तिपुर मिडिया ग्रुपको गेटमा भेटियो, उहाँले क्षमा याचना त गर्नुभयो, तर उहाँले अर्को वाक्यमा लेख्नु भएको छ, कानुन र नियमको सम्मान प्रयोग गर्नु हामी सबै नागरिकको साझा जिम्मेवारी हो र म स्वयं पनि त्यसको पूर्ण पालना गर्न प्रतिबद्ध छु। यसको अर्थ हुन्छ नियम तपाईँका लागि पनि हो, नियम मेरा लागि पनि हो, तर सबैभन्दा बढी तपाईँले पालना गर्नुपर्छ। जसले 300 भन्दा बढी कर्मचारी काम गर्ने सञ्चार माध्यमको कार्यालयको ढोका बन्द गर्ने गरी गाडी पार्किङ गरेर हिँडे, उनको भनाइ छ कि हो त्यो गाडी मेरै हो र मैले नै तिमीहरूलाई नियम कानुन सिकाउनका लागि यो कार्य गरेको हुँ। शब्दमा छैन, मर्म यही छ। अझ स्पष्ट भनौँ, राज्यले नियम कार्यान्वयन गराउने जिम्मा हाम्रो हो र हामीले सिकाउने तरिका यही हो। अनलाइन खबरको कार्यालयमा गाडी पार्किङ गरेर भागेका सुजन पौडेलले अनलाइन खबरसँग भनेका छन्, तपाईँको गेट अगाडिको ठाउँ रोड हो, तपाईँको नक्सामा पर्छ त्यो? कानुनले आफ्नो काम गर्छ, हामीले गाडी रोक्यौँ, सक्यो त। सवारी धनीहरूको भनाइले पुष्टि गर्छ यो नियतवश दुःख दिने, त्रास सिर्जना गर्ने, भय फैलाउने नियतले ठाउँ ठाउँमा गाडी छाडिएको हो। सुजन पौडेललाई अनलाइन खबरले रासोपा निकट व्यक्तिका रूपमा प्रस्तुत गरेको छ। हामीले खोज्दा पार्टीसँगको आबद्धता अहिलेसम्म भेटेका छैनौँ। रासोपाका सभापति लामिछानेले यो कार्यमा संलग्न जोसुकै भए पनि छानबिन र कारबाही हुनुपर्ने बताउनु भएको छ। उहाँले ती गाडीहरू तत्काल छोडिएको विषयमा पनि घुमाउरो असन्तुष्टि नै जनाउनु भएको छ र जो भए पनि कारबाही हुनुपर्ने दावी गर्नुभएको छ। सोमबार साँझ रामशाहपथको ट्राफिक प्रहरी कार्यालयमा दर्जनभन्दा बढी मानिस पुगेका छन्। आआफ्नो सवारी साधनको जिम्मा लिएका छन्। उनीहरूमाथि सामान्य ट्राफिक जरिवाना गरिएको छ।
र छाडिएको छ। स्मरणीय छ, ट्राफिक प्रहरी कार्यालयमा आएका मध्ये 6-7 जना एउटै टोलीमा र एकै पटक आएका थिए, अर्थात् उनीहरू एक आपसमा परिचित थिए। ओके, मैले यसबाहेक थप केही बोलिनँ। सभापति लामिछानेले दाबी गरे जस्तो अनुसन्धान भइरहेको छ त? हामीले काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईलाई सोध्यौँ। उहाँले प्रहरीले आधिकारिक अनुसन्धान अघि बढाएको छैन भन्नुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुरेश काफ्लेले भने ट्राफिक प्रहरीले यातायात व्यवस्था ऐन अनुसार जे जस्तो कारबाही गर्नुपर्ने थियो त्यो कारबाही गर्यो, थप अनुसन्धान हाम्रो जिम्मेवारीमा पर्दैन। यी दुई भनाइलाई मान्ने हो भने सांसदहरूले माग गरे जस्तो, विपक्षी दलले माग गरे जस्तो, सत्तारूढ दल रासोपाले विज्ञप्तिमा माग गरे जस्तो वा सभापति रवि लामिछानेले भने जस्तो कुनै अनुसन्धान भइरहेको छैन। कारबाहीको त गुन्जायस आजका दिनसम्म पनि छैन। मनिष झाको त्यही प्रश्न दोहोर्याउँछु, यस्तो बचपना देखाएर राजकाज चल्छ? अन्तिममा नियम कार्यान्वयन गराउने जिम्मा सरकारको हो, सरकार मातहतका निकायको हो, चाहे त्यो संविधान होस् वा ट्राफिक नियम होस्। त्रास र आतङ्क सिर्जना गर्ने शैलीमा कसैले कसैलाई नसिकाओस्, म नै राज्य हो भन्ने त झन् अझ कसैले ठान्दै नठानोस्, यो मेरो शुभेच्छा हो। र महत्त्वपूर्ण कुरा, कानुन र मानवीयता जब सँगसँगै अघि बढ्छ तब नागरिकले राज्यप्रतिको आफ्नोपन महसुस गर्छ।